प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षक सेवा आयोगको सदस्यको लागि चाहिने योग्यतामा कुन पर्दछ? नेपाली नागरिक हुनुपर्ने तथा नेपाल सरकारबाट मान्य प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तरको उपाधि प्राप्त गरेको, नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको र 40 वर्ष उमेर पुरा भएको, अध्यक्षको लागि नेपाल सरकारको विशेष श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि कानुन विषय, कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको। यसको सही उत्तर घ माथिको सबै। आठौं संशोधनभन्दा अघि अध्यक्षको लागि विशिष्ट श्रेणीको पदमा 5 वर्ष काम गरेको हुनुपर्ने व्यवस्था रहेको थियो। प्रश्न नम्बर 2, सार्वजनिक शैक्षिक गुठीमा पदेन गुठियारको को को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर क सम्बन्धित विद्यालयका संस्थापक, प्र र मन्त्रालयले तोकेको व्यक्ति। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 मा गरिएको व्यवस्था कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो कुन मौलिक अन्तर्गत पर्दछ? यसको सही उत्तर ख सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्यमा कुन पर्दैन? यसको सही उत्तर क व्यावसायिक तथा चरित्र निर्माण भएको दक्ष नागरिक तयार गर्ने। 5, बालबालिका सम्बन्धी ऐन 2075 ले बालबालिकाका कतिवटा अधिकारहरू उल्लेख गरेको छ? यसको सही उत्तर क 13वटा। प्रश्न नम्बर 6, शिक्षक सेवा आयोग नियमावलीको नवौं संशोधनले कुन कुन विषयमा स्नातक गरेका व्यक्तिले तालिम नभए माध्यमिक तहको अध्यापन अनुमति पत्र तथा शिक्षक पदको लागि लिने परीक्षामा उम्मेद्वार हुन पाउँछन्? यसको सही उत्तर क अङ्ग्रेजी, गणित, विज्ञान, लेखा, कम्प्युटर, सिभिल इन्जिनियरिङ, पशुपालन वा बाल विज्ञान। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम एसएलसी बोर्डको गठन कहिले भएको हो? यसको सही उत्तर क विक्रम सम्वत 1990 कार्तिक 16 गते। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले प्राथमिक कक्षा 1 देखि 5 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? यसको सही उत्तर घ 100%। प्रश्न नम्बर 9, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले पढाइको सिप विकासमा जोड दिन नेपाली विषयका लागि कति समय निर्धारण हुने अपेक्षा लिएको छ? यसको सही उत्तर क 90 मिनट। 10, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्यमा कुन पर्दैन? यसको सही उत्तर ख समाजको समाजीकरणमा सहयोग गरी देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्ने। 11, शैक्षिक तथ्याङ्क 2076 अनुसार सामुदायिक र संस्थागत गरी दुवै विद्यालयमा जम्मा शिक्षक संख्या कति पुगेको छ? यसको सही उत्तर क 3,16,835। प्रश्न नम्बर 12, आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 8 मा स्थानीय विषयको पाठ्यघण्टा कति रहेको छ? यसको सही उत्तर क 4। प्रश्न नम्बर 13, विक्रम सम्वत 2068 को जनगणना अनुसार 5.1% भाषा बोल्ने को को हुन्? यसको सही उत्तर क तामाङ, त्यसैगरी मैथिली 11.7, त्यसैगरी भोजपुरी 6% र थारू 5.8% रहेको छ। त्यसैगरी नेवारहरू 3.2, मगर 3, डोटेली 3, त्यसैगरी बान्जी 3, त्यसै उर्दू 2.6 रहेको छ है। प्रश्न 14, बालबालिका सम्बन्धी ऐन 2075 राष्ट्रपतिबाट कहिले प्रमाणीकरण गरिएको हो? यसको सही उत्तर क 2075 असोज 2 गते। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले प्राथमिक तहमा उपत्यका र तराईमा एक शिक्षक निरीक्षकले 30वटा विद्यालयको निरीक्षण गर्नुपर्ने प्रावधान गरेको थियो भने पहाडमा कति विद्यालयको निरीक्षण गर्नुपर्ने प्रावधान राखेको थियो? यसको सही उत्तर ख 20। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार प्राथमिक तहमा प्र सहित कतिजना शिक्षक हुनुपर्दछ? यसको सही उत्तर ख 4 जना। राष्ट्रिय शिक्षा आयोगको पहिलो गठन कहिले र कसको अध्यक्षतामा भएको थियो? यसको सही उत्तर ग विक्रम सम्वत 2047 11 महिना 14 गते केशरजङ रायमाझीको अध्यक्षतामा। शिक्षा नियमावलीको अनुसूची 13(5) अनुसार विद्यालय विकास प्रस्ताव तयार गर्दा कतिवटा पक्षहरू समावेश गर्नुपर्दछ? यसको सही उत्तर घ 6वटा। विद्यालय सुधार योजना निर्माण गर्ने पदीय जिम्मेवारी प्रधानाध्यापकको हो भने संस्थागत जिम्मेवारी कसको हो? यसको सही उत्तर ख विद्यालयको।
प्रश्न नम्बर 20, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 को पाठ्यक्रम संरचनामा कतिवटा विषय सम्बन्धी क्रियाकलापहरू समावेश गरिएको छ? यसको सही उत्तर ख, 5वटा। नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो, मातृभाषा तथा स्थानीय विषयवस्तु। यसमा विज्ञान, स्वास्थ्य, शारीरिक तथा सामाजिक अध्ययन र सृजनात्मक कलालाई अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको छ। विशेष घटना वा समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने विधिलाई के भनिन्छ? यसको सही उत्तर ग, मामला अध्ययन। प्रश्न 22, अभिभावक शिक्षा 1 देखि 6 मोडुलसम्म नमुना परीक्षण गरेको जिल्ला कुन हो? यसको सही उत्तर ख, दार्चुला। त्यसैगरी अभिभावक शिक्षा नमुना परीक्षण गरिएका 6 जिल्लाहरू सुनसरी, रसुवा, मकवानपुर, गोर्खा, बर्दिया र दार्चुला हुन्। 23, साबिकमा जिल्ला प्रारम्भिक बाल विकास नेटवर्क सञ्जालको संयोजक को रहने व्यवस्था थियो? यसको सही उत्तर ख, जिल्ला शिक्षा अधिकारी। हाल चाहिँ जिल्ला प्रारम्भिक बाल विकास नेटवर्कको सदस्य सचिवमा जिल्ला शिक्षा कार्यालयको बाल विकास हेर्ने फोकल पर्सन रहने व्यवस्था छ। 24, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 तथा आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 4 र 5 र कक्षा 6 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने कतिवटा मापदण्डहरू रहेका छन्? यसको सही उत्तर ग, कक्षा 4 र 5 मा 5वटा र कक्षा 6 र 7 मा 6वटा। 25, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 नेपाली भाषाको लागि साप्ताहिक पाठ्यघण्टा पाठ्यभार वार्षिक कार्यघण्टा कति कति कायम गरिएको छ? यसको सही उत्तर क, साप्ताहिक 5 पाठ्यघण्टा र वार्षिक 160 कार्यघण्टा। नेपालमा सर्वप्रथम खुला माध्यमिक विद्यालयको परीक्षण गरिएका जिल्लाको संख्या कति रहेको छ? यसको सही उत्तर ग, 5वटा, सुनसरी, रौतहट, कास्की, बाँके, कैलाली। नेपालको संविधान अनुसार प्रदेश प्रमुखलाई कसले नियुक्ति गर्दछ? यसको सही उत्तर क, राष्ट्रपतिले। नेपाल शिक्षा प्रतिवेदन 2011 ले पाठशाला प्रबन्ध समितिमा कतिजना सदस्य रहने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क, 5 जना। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले शिक्षा सम्बन्धी औल्याइएका प्रमुख समस्यामा कुन पर्छ? सार्वजनिक विद्यालयको गुणस्तर बढ्न सकेन, निशुल्क शिक्षा वास्तविक रूपमा निशुल्क हुन सकेन, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू नियमितताको रूपरेखामा रहेनन्। यसको सही उत्तर घ, माथिका सबै। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार कुन अधिकार बाल अधिकारमा पर्दैन? यसको सही उत्तर ग, हिडडुल गर्ने अधिकार। दरबार स्कुलको पहिलो निरीक्षक को हुन्? यसको सही उत्तर क, मिस्टर रोस। त्यसै गरी दरबार स्कुलको पहिलो प्रधान अध्यापक चाहिँ मिस्टर क्यानिन हुन्। 32, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 अङ्ग्रेजी भाषाको लागि साप्ताहिक पाठ्यघण्टा र वार्षिक कार्यघण्टा कति कति कायम गरिएको छ? यसको सही उत्तर ख, साप्ताहिक 4 पाठ्यघण्टा र वार्षिक 128 कार्यघण्टा। शिक्षकको कार्यक्षमताको मूल्याङ्कनद्वारा बढाउ हुने आधारमा अनुसन्धान गरे बापत बढीमा कति अङ्क पाउँछन्? यसको सही उत्तर क, 5 अङ्क। प्रत्येक वर्ष अनुसन्धान गरे बापत 1 अङ्कका दरले 5 वर्षमा अधिकतम 5 अङ्क पाउने व्यवस्था रहेको छ। 34, विद्यालय क्षेत्र सुधार योजनाले कक्षा 1 मा कक्षा दोहोर्याउने दर सन् 2015 सम्ममा 10 घटाउने लक्ष्य लिएकोमा कति प्रगति भएको थियो? यसको सही उत्तर घ, 13.9। विद्यालय क्षेत्र सुधार कार्यक्रमले तय गरेका 3 खम्बे रणनीतिमा कुन पर्छ? यसको सही उत्तर घ, पहुँच, समावेशिता र गुणस्तर। राष्ट्रिय शिक्षा पद्धतिको योजनाका अनुसार साधारण माध्यमिक विद्यालयमा सिकाइने विषयमा कुन पर्दैन? यसको सही उत्तर घ, सामाजिक शिक्षा। सन् 1995 मा बेजिङमा भएको चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलनले महिला र अधिकार सम्बन्धी कतिवटा पक्षहरू छलफल गरेको थियो? यसको सही उत्तर ग, 12वटा। आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 हाम्रो सेरोफेरो विषयका लागि साप्ताहिक पाठ्यघण्टा, पाठ्यभार र वार्षिक कार्यघण्टा कति कति कायम गरिएको छ? यसको सही उत्तर घ, साप्ताहिक 8 पाठ्यघण्टा र वार्षिक 256 कार्यघण्टा। वर्तमान सेवाकालीन प्रमाणीकरण तालिमसँग सम्बन्धित केन्द्रीय निकाय कुन हो? यसको सही उत्तर घ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। साबिकमा चाहिँ सेवाकालीन तालिमको छाता सङ्गठनको रूपमा शैक्षिक जनशक्ति विकास केन्द्र रहेको थियो। विद्यालय क्षेत्र विकास योजनाले मुख्यतया कतिवटा चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ? यसको सही उत्तर क, 2 वटा। निजामती सेवा नियमावली 2050 अनुसार नेपाल शिक्षा सेवामा कतिवटा समूह र उपसमूह रहेका छन्? यसको सही उत्तर ख 9 समूह, 18 उपसमूह। निजामती सेवामा उम्मेद्वार हुन सक्ने प्रावधान कुन पर्दैन? यसको सही उत्तर ख राजपत्राङ्कित पदमा 22 वर्ष उमेर पुरा भएको। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले शिक्षक प्रशिक्षण तथा शिक्षा लिन आउने शिक्षार्थीहरूलाई दिइने छात्रवृत्ति मध्ये महिलालाई कति प्रतिशत दरले छात्रवृत्ति दिने सुझाव दिएको थियो? यसको सही उत्तर क 70%। जिल्लाभित्रका अनुभवी र प्रभावकारी शिक्षकको रूपमा स्थापित भइसकेका व्यक्तिहरूमध्येबाट प्रतिस्पर्धात्मक तरिका अपनाई स्रोत केन्द्रहरूमा स्रोत व्यक्तिको छनौट गर्नुपर्छ भन्ने सुझाव कुन आयोगको प्रतिवेदनले दिएको थियो? यसको सही उत्तर क उच्चस्तर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। 45 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी दिएको सुझावमा कुन सही हो? व्यावसायिक तथा प्राविधिक शिक्षा आधारभूत, मध्यम, उच्च मध्यम र उच्च गरी 5-4 तहको हुनुपर्छ। तालिम आवश्यकता अनुरूप अहिलेसम्मको क्षमतालाई 5 वर्षमा र 2 गुणा, त्यसै गरी 10 वर्षमा 3 गुणा वृद्धि गर्दै जानुपर्छ। महिला सहभागिता वृद्धि गर्न उपयुक्त विषय र कोटा तोक्नुपर्छ। यसको सही उत्तर घ माथिका सबै ठिक। 46 राष्ट्रिय शिक्षा नीति 2076 ले नेपालको भाषिक विविधता, बालबालिकाको रुचि र आवश्यकता अनुसार मातृभाषाको अतिरिक्त मातृभाषामा आधारित बहुभाषिक शिक्षा, नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषाको व्यवस्थापन गर्ने नीति पूरा गर्न लिएको कार्यनीतिमा कुन पर्दैन? यसको सही उत्तर ग बहुभाषी कक्षा कोठामा राष्ट्रिय भाषामा आधारित बहुभाषी शिक्षण पद्धतिलाई प्रोत्साहन गर्ने। 47 शिक्षा नियमावली 2049 अनुसार कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्छ? यसको सही उत्तर ग विशेष शिक्षा परिषदमा। दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको? यसको सही उत्तर क 2050 साल साउन 1 गते। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 को सिकाइ उपलब्धिको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको थियो? यसको सही उत्तर ख 80। आर्थिक सर्वेक्षण 2076 अनुसार सामुदायिक विद्यालयमा महिला शिक्षकको अनुपात कति रहेको छ? यसको सही उत्तर क 32.7। त्यसै गरी उक्त सर्वेक्षण अनुसार संस्थागत विद्यालयमा महिला शिक्षक अनुपात चाहिँ 46.7% रहेको थियो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म लोकसेवा सङ्गम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।